सधैँ चल्छ कर्मको फलमा, सपना पुरा हुन्छ परिश्रमको क्षणमा, जिम्मेवारी पर्छ कलिलो काँधमा, त्यसपछि थाहा हुन्छ को रहेछ आफ्ना खासमा, सोच्दा कोही छैन साथमा, देख्ने कोही हुन्न मुटुमा चोट लाग्दा, सम्पत्ति हुँदा शत्रु आफै बढ्दछन्, सम्पत्ति नहुँदा आफन्ती आफै गर्दछन्।
Welcome back to my channel guys. आज चाहिँ हामी घुम्न जाँदैछौँ बिचतिर। अनि बिचमा गएर आज चाहिँ चिल हान्ने हो। बसमा चढिसकेको छु। म चाहिँ सिट नपाएर हेर्नु भुइँमा बसेको छु। सबजना प्याक छन्, म चाहिँ एक्लै भुइँमा। यो ठाउँ चाहिँ तपाईँको ट्याक्क लाएर अनपेसिभ जाने बाटो हो। यहाँको लोकल बस हो यो चाहिँ। ट्याक्क लाएर बाटोमा हेर्दै जानु होला हामी कहाँ पुग्छौँ। भैयाजी, भैयाजी, बात करिए ना भैयाजी। ए होइ माया तिमी कहाँको म कहाँको, ए होइ माया दो बाटोमा भेट भएको। हाम्रो एउटा साथी सौरभ, सौरभको छेउमा एउटा काले डन खतरा ऊ चाहिँ यहाँको ग्याङस्टर अरे। अनि हाम्रो यतापट्टि अर्को साथी, पछाडि उहाँको ससुरो बाउ, ससुरो बुवा पनि सँगै हुनुहुन्छ।
ए ससुरो मेरो भाइ, ए ससुरो भाइ आइज। यस्ता ससुरालाई पनि के ससुरा भन्ने। ए धनबहादुर रिठे।
यो चलिरहेछ। अनि यहाँ अगाडिपट्टि चाहिँ हाम्रो नयाँ एकदम ह्यान्डसम, सबैभन्दा ह्यान्डसम भल्गर साथी। अनि अगाडि को छ? विष्णु, विष्णु, विष्णु हाम्रो भगवान हुन्छ उहाँ चाहिँ, विष्णुजी। अनि म चाहिँ यहाँनिर, म चाहिँ कृष्ण है। बोल्दा हुन्छ माइक।
गाइज,
माइक मुखमा।
गाइज, हामी अब हिँडिसक्यो जुमेरा बिच। हामी अब मान्छे आफैले नचलाइकन आफै ट्याक्क रोबोटबाट चलाउने गाडीबाट हिँड्दैछौँ। Our bro, now we are going to Jumeirah Beach. Now we are coming in metro station. You can see our guys. मलाई पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। Handsome boy. We are going to the now Jumeirah Beach and we see the very beautiful ladies without the naked. ए कसरी अब?
ल गाइस, हामी चाहिँ आज जाँदैछौँ जुमेरा बिच। अनि त्यो पनि बिना ड्राइभरको ट्याक्सी चढेर। ट्याक्सीमा ड्राइभर छैन, बिना ड्राइभरको ट्याक्सी हो होइन। अनि ट्याक्क जाँदैछौँ, अब हेरौँ कस्तो हुन्छ फर्स्ट एक्सपिरियन्स हाम्रो बिना ट्याक्सीको, बिना ड्राइभरको ट्याक्सी बुक गरेर जाँदैछौँ आज।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं
डर चाहिँ लागिरहेको छ अलिअलि होइन। अब के हुन्छ कस्तो हुन्छ हेर्दै जाउँ के कस्तो हुन्छ।
अनि साथी भन कस्तो फिल गर्दैछौ त नि?
म चाहिँ डर लागिरहेको छ कि भरे ओभर स्पिड गरिदियो भने गाडीले होइन, ट्याक्क अब भरे फाइन कसले हानिदिने, ट्याक्क लाएर होइन। हेरौँ अब कस्तो हुन्छ आज। डर चाहिँ लागिरहेको छ, भरे कहाँ लगेर ठोकिदियो भने त गाह्रो हुन्छ फेरि। पहिलोचोटि हो।
होइन साथी, त्यस्तो हुँदैन, दामी विश्वास गर। जे भए पनि कसले बनाएको अरे?
आज हेर्दै
विश्वकै धनी मान्छेले, इलोन मस्क।
हेरौँ कस्तो हुँदो रहेछ।
इलोन मस्क हाम्रो लड्की गाई छ क्या।
अहिले चाहिँ हामी यो अनपेसिभ मेट्रो स्टेसन हो, यहाँबाट चाहिँ हामी सिधा अगाडि जान्छौँ। पारिपट्टि चाहिँ गाडी आउँछ अरे, एक्जिट टू चाहिँ यतै हो भनेर भन्दै हुन्थ्यो तलबाट। अब हेरौँ भ्यू चाहिँ हेर्दा भ्यू पनि राम्रो छ हेर्नु।
हेरौँ अब कस्तो हुन्छ।
ब्याकग्राउन्ड पनि देखाइदियो एकचोटि।
हेर, ओहो, हेर्नुहोस्, दुबई आउनुहोस्, गाडी यदि पैसा छ भने दुबई आउनुहोस्, खर्च गर्नुहोस्, मोज गर्नुहोस्।
शेख जायद रोड, पैसा छ दिमाग छैन भने दुबई आउने हो।
होइन, त्यो नभने यार, हाम्रो दिमाग छ नि अलिअलि भयो नि।
रमाइलो गर्नको लागि आउने भने चाहिँ दुबई नै आउनु पर्यो एकदम सँगै। पुलिसले के हुँदैन।
ठिक छ, हामी अब ट्याक्क लाएर घुम्दैछौँ, एकछिनपछि भेटौँला तपाईँहरूलाई।
होइन नि, हामी आफ्नो आफ्नो।
Now you can see the like that black taxi. We are going to like लौडा।
डिप्रेसन, मैं डिप्रेसन में रहता हूँ हमेशा। अब भी मैं डिप्रेसन में हूँ, माँ कसम।
हेर्न सक्नुहुन्छ, अब हामी तल झरिसक्यौँ। अब एकछिनमा ट्याक्क अर्डर गर्छौँ। खै त घुमाउन
ऊ ढोका नि त्यसरी खुल्दो रहेछ।
हेर्नुहोस्, अब हामी झर्छौँ।
मलाई फेरि यस्तो डर लाग्छ कि हरियाली च्याट्ट हेर्नु कस्तो दामी छ हाम्रो नेपाल हुने यस्तो कहिले हो सोल्टी बालेन सर छिटो छिटो बनाउनु पऱ्यो भ्रष्टाचारीलाई ज्याम कि ज्याम जेल हालेर त्यहाँको यस्तो दामी बनाउनु पऱ्यो र हामी यस्तो भ्लग गर्छौँ, हाम्रो नेपाल प्रमोट गर्छौँ, हामी नेपाल फर्किन्छौँ गाइस। हेर्नुहोस्।
ल गाइस, अब चाहिँ हामीले यहाँनिर बिना ड्राइभरवाला ट्याक्सी बुक गर्दैछौँ। त्यो ट्याक्सी चाहिँ यहाँ आउँदैछ। अब हामीले बुक गरिसक्यौँ दुईवटा ट्याक्सी। हामी पाँचजना छौँ, एउटामा तिनजना अट्ने रहेछ। अनि त्यो ट्याक्सी चाहिँ कस्तो हुन्छ भने म तपाईँलाई देखाउँछु भने एउटा आउँदैछ अगाडि ठ्याक्कै यो म देखाएँ तपाईँलाई, हेर्न सक्नुहुन्छ। यो गाडी चाहिँ यो जुन आइरहेछ यो ट्याक्सी चाहिँ त्यस्तै ट्याक्सी हो, यो बिना ड्राइभरको। अब हामीलाई पनि यस्तै ट्याक्सी आउँछ लिनको लागि। हेर्न सक्नुहुन्छ यो ट्याक्सीमा चाहिँ ड्राइभर छैन। अरे ड्राइभर छ त।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ड्राइभर रहेछ तर मतलब ऊ ड्राइभर सिटमा बसेको छ, चलाउन चाहिँ आफै चल्ने रहेछ।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुक।
दुईटा आइसक्यो, गाडी आइसक्यो, तर खोइ यसमा ड्राइभर देखिरहेछ, यसमा पनि ड्राइभर छ तर मतलब उसले चलाएको छैन, आफै कुदिरहेछ मस्तोसँगले।
मतलब वो अलग ही लेवल का बंदा था।
तर त्यो सिकाउनु।
ल गाइस, हाम्रो चाहिँ ट्याक्सी आउँदैछ।
अब ट्याक्सी आउँदैछ।
हामी चाहिँ
आज चाहिँ हामी अब
यस्तो मोबाइलहरूसँग त म जानै पर्छ क्या, लक छ नि त मोबाइल।
पाँचजना छौँ ट्याक्क लाएर।
अब आज हामीले नयाँ एउटा केही एक्सपिरियन्स गर्न चाहिरहेको छौँ। आउन सौरभ यहाँ प्लिज। हाम्रो साथी
सबभन्दा पेटे बुढे 21 वर्षको उमेरमा।
सबभन्दा एकदम। अब हामी दुई भाइ चाहिँ एउटा ट्याक्सीमा जाने, रेस्ट अफ the people अरू ट्याक्सीमा। अब हेरौँ कस्तो हुन्छ आज हाम्रो गन्तव्यमा। कृपया साथ दिनु होला। धन्यवाद।
भन्दै हामी तिनजना चाहिँ अर्कोमा जान्छौँ।
धन्यवाद।
1 2 3 हामी चाहिँ एउटामा जाने।
होइन, म नि यतै जान्छु।
हामी दुईटा चाहिँ एउटा।
आइपुग्न लाग्यो गाडी होला, लगभग यो बाटो आउँछ अरे गाडी, यताबाट आउँछ भन्दै थियो अघि।
म नि यतै जान्छु किनकि मेरो मोबाइल सम्बन्ध छ।
ल ल।
हेरौँ कति बेला आउँछ।
मेरो केही हुने नि त।
गाडीले गन्तव्यमा पुऱ्याउँछ कि गन्तव्यबाट बाहिर पुऱ्याउँछ थाहा छैन।
ट्याक्क लाएर कहाँ पुर्याउँछ गाडीले थाहा पनि छैन, आउन चाहिँ यही बाटो आउँछ भन्दै थियो। अनि आज जे होस् ट्राई गरिदिउँ न त, ट्राई गर्छौँ।
एक्सपिरियन्स त अब राम्रै होला जस्तो छ के अरे होइन, तर अब गाडीले गन्तव्यमा पुऱ्याउँछ कि गन्तव्यभन्दा बाहिर पुऱ्याउँछ त्यो कुरा चाहिँ अब पछि
जुमेरा बिच रेसिडेन्सी
कहाँ पुर्याउँछ थाहा छैन।
गएर स्पष्ट हुन्छ।
हेर हामी चाहिँ ह्यान्डसम केटाहरू आमा कस्तो हिरो हिरो छन्।
तपाईँलाई हामीले देखाउने नै छौँ।
त्यो हामीले तपाईँलाई यो भ्लगमा देखाउनेछौँ। त्यो गाडी कुरिरहेका छौँ, अझै गाडी अझै आएको छैन।
पाँचजना
उताबाट राम्री नानी पनि आइछ हौ।
गाडी आउँदैछ। गाडीमा चाहिँ ड्राइभर हुने रहेछ गाइज, मतलब उसले कुदाउन चाहिँ नकुदाउने रहेछ।
धेरै टाढा छ, मेरो त आँखा अलिक कमजोर छ, चस्मा लगाएर हेर्नुपर्छ जस्तो।
अहिले टेस्ट भएर चाहिँ ड्राइभर चाहिँ बसेको हुने रहेछ मतलब, तर उसले ह्यान्डलहरू चाहिँ टच गर्दैन, आफै कुद्छ गाडी चाहिँ। हेरौँ कस्तो हुन्छ। ऊ आइसक्यो गाडीहरू, गाडी पनि आइसक्यो परबाट।
अब लक सिकाउन प्रयास गरौँ त, लक त भएछ।
फोन नम्बरको
म जाने कि सबै।
चारवटा डिजिट फोन नम्बरको ठ्याक्कै हान्नुपर्ने रहेछ। फोन नम्बरको लास्टको चारवटा डिजिट हाने पछाडि चाहिँ डोर अटोमेटिक ओपन हुन्छ अरे। अनि आज हामी ट्राई गर्दैछौँ, हेरौँ कस्तो हुने रहेछ। ल गाइस, हाम्रो चाहिँ गाडी पनि आइपुग्यो बिना ड्राइभरको।
गाडीमा जानेवाला छौँ, आइपुग्यो गाडी।
रहेन रहेछ यसमा त ड्राइभर पनि।
ल साथी आउँदै गर ल।
तिनजना आऊ, तिनजना
ल अब हामी पनि अब गाडी आइसकेको छ, हामी जाँदैछौँ गाडीमा।
गाडी चाहिँ आइसक्यो। अब हामी ठ्याक्कै यसमा बस्छौँ, चढेर जान्छौँ। त्यो केटा तिनजना त्यसमा, ल हामी चाहिँ दुईजना यसमा जाने भयौँ ट्याक्क लाएर।
एक्साइटेड छौँ, हेरौँ के कस्तो हुन्छ।
गाडी आइसक्यो। अब ओपन गर्नको लागि चाहिँ फोन डिजिटको लास्टको दुईवटा तिनवटा हान्नुपर्ने रहेछ। 8286 मेरो त्यो फोन नम्बर लास्टको हो।
लास्टको 6 दबेन क्या, 6 6 6 6 लास्टको 6 दबाउन
8286 यो चाहिँ मेरो फोन नम्बर। ल गाडीको ढोका पनि खुलिसक्यो, ड्राइभर छैन है गाइज।
ओ ल ड्राइभर छैन हो।
ल हामी चाहिँ भित्र पनि छिरिसक्यौँ, हेर्नु गाइज।
अब बन्द कसरी गर्ने? दबाउने?
ढोकामा त्यो बटन प्लिज प्रेस गरिदेऊ त्यहाँ। ठ्याक्कै यो बटन प्रेस गरेपछि ढोका नि खुल्यो, ढोका नि लाग्यो, हेर्न सक्नुहुन्छ है। ल ड्राइभर पनि छैन, डर लागिरहेछ, कसरी लान्छ थाहा छैन होइन।
अलिअलि डर पनि लागिरहेको छ, अब के कस्तो हुन्छ, कुन ठाउँ जाने भन्ने कुरा छ।
ल गाइज साइको भयो त म त यार।
Please fasten your seatbelt.
Seat belt लाउनु भनेर भने।
To start your ride.
Seat belt खोइ सिट बेल्ट
ल गाइज अब सिट बेल्ट लाउँदैछु म।
Please fasten your seatbelt as soon as possible. Use the slider on the screen to start your ride.
यहाँनिर स्लाइड हान्न पर्ने रहेछ स्टार्ट गर्नको लागि चाहिँ।
ल स्लाइड हानिदिएँ।
पुरा सिस्टमेटिक, यति सिस्टमेटिक त नेपालमा पनि कति राम्रो हुन्थ्यो है।
ल गाइस, गाडी गइसक्यो, ड्राइभर छैन, हेर्न सक्नुहुन्छ ह्यान्डल आफै कुदिरहेछ,
ओ मलाई डर लागिसक्यो, यो गाडी हेर ह्यान्डल आफै कुदिरहेको छ।
मुझे अपने घर जाना है, मुझे घर जाना है।
ह्यान्डल आफै घुम्दैछ। के हो कस्तो हो हेर्नु अब ट्याक्क लाएर
डर लाग्यो मलाई चाहिँ।
कुद्या छैन, अड्क्यो। ल ल रिभर्स गरिदिरहेछ।
अरू केटाहरू अरू गाडी आयो, गाडी आयो, अरू गाडी
अर्को केटाहरू, अर्को गाडी केटाहरू चढिरहेछ, हामी चाहिँ यसमा छौँ।
चढ्यो क्या हो? होइन खै त त्यही छ, त्यही कुरिरहनु।
अब खोइ के हुन्छ। हाम्रो चाहिँ ल गाडी पनि अगाडि लगाइसक्यो, ट्याक्क लाएर हेर्न सक्नुहुन्छ।
ल ट्याक्क लाएर गाडी पनि हिँडेको छ।
ल गाडी गयो, ड्राइभर छैन, हेर्नु है गाइज, बिना ड्राइभरको गाडी हो यो। ट्याक्क लाएर हामी जाँदैछौँ घुम्नलाई।
अनि त्यसमा पनि दुईजना मात्र बस्न मिल्ने त गाह्रो हुन्छ त, मिल्छ तान्नु बस्न।
अनि अगाडिकोमा जाने नि एकजना मिल्छ। ठ्याक्क ल गाइज हेर्न सक्नुहुन्छ गाडी 37 किलोमिटरको स्पिडले कुदिरहेछ, बिना ड्राइभरको गाडी।
ओ
आमा
यतिसम्म त हुनुपर्छ।
एक्सपिरियन्स पनि आज चाहिँ राम्रो हुने भयो, बिना ड्राइभरको गाडी कुदाइरहेछौँ, चढिरहेछौँ। अब यसले कहाँ लिएर जान्छ, कहाँ लिएर ठोकाइदिन्छ थाहा छैन। सस्पेन्सन पनि राम्रो रहेछ यार, तर मस्तसँग कुद्ने रहेछ यार, दामी लाग्यो।
राम्रो छ, आनन्द छ यार, मजा आयो,
ल आजको नयाँ चिज अनुभव गर्न पाइयो, खुसी लाग्यो।
रिल्याक्स है, न कसैको किचकिच न केही होइन।
न ड्राइभरले भाडा माग्ने भयो, भाडा साडा पनि सब अटोमेटिक छैन।
धेरै दियो थोरै दियो छैन होइन, बार्गेनिङ गर्नु परेन।
लगाइछ हेर्न सक्नुहुन्छ, बिना ड्राइभरको गाडी कुदाइरहेछौँ हामीले, ड्राइभर छैन।
ओ
बाटो हेर्नु कति सानो छ, त्यही पनि 40को स्पिडमा कुदिरहेको गाडी। हामी दुईजना जुमेरा बिच जाने, कस्तो हुने रहेछ ल राइड एकदम बवाल।
कहाँ जान जुमेरा?
गाइज अहिले चाहिँ ठ्याक्क सिग्नलमा आएर अडिएको छ गाडी, हेर्न सक्नुहुन्छ। सिग्नलमा आफै रोकिने रहेछ, आफै कुदिरहेछ। कस्तो हुन्छ हेरौँ एक्सपिरियन्स आजको। यो गाडी चाहिँ हामीले यो कुदाउनको लागि चाहिँ एपोलो गो भन्ने एप्स हुने रहेछ, उसमा डाउनलोड गर्नु पर्यो, त्यस पछाडि आफै चल्ने रहेछ।
हेलो कहाँ चढ्यौ तिनैजना? ओ my God, ल ल हामी पनि अगाडि नै छौँ, आउँदै गर।
मेरो साथीहरू चाहिँ पछाडि छुट्यो, हामी चाहिँ अगाडि गइसक्यौँ। बिना ड्राइभरको गाडीमा चट्ट लाएर हेर्न सक्नुहुन्छ भ्यू ब्याकग्राउन्डको बाहिरतिर पनि राम्रो छ, एकदम बबाल एरिया पनि राम्रो छ।
केटाहरू चढ्यो 48।
यहाँ छ खोइ ह्यान्डल पनि हल्ल्या छैन, आफै कुदिरह।
के डरै लाग्यो।
हजुरहरूलाई अरू कुराहरू पनि भन्छु म। यहाँ हेर्नु, यहाँनिर अप्सन रहेछ, मैले यहाँ डोर ओपन अलमा क्लिक गरेँ भने डोर पनि अटोमेटिक सबै खुल्यो, झ्याल खुल्यो है।
ओ
अब मैले क्लोज अलमा गरेँ भने फेरि डोर आफै बन्द भयो।
बन्द हुन्छ
अब एसी कतिमा बनाउने, सिटमा गरम बनाउने हो कि पछाडि ढाल्ने, ल पछाडि कति ढाल्ने, ठ्याक्कै मैले यहाँ क्लिक गरेँ, सिट आफै ढल्यो सर र हेर्न सक्नुहुन्छ है।
मेरो ढल्न
सिट सुत्यो भने ट्याक्क लाएर अनि हो त्यो क्लिक गर्दाखेरि अगाडि आयो है सर र फेरि उठ्यो। अब साथीको पनि मिल्छ होला अर्को, खोइ एउटा मात्रै अप्सन देखायो यहाँनिर, मेरो भयो।
भयो, जे पनि न त भयो कहाँ मेरो गाडी
अनि सिट हिट गर्न पनि मिल्ने रहेछ है।
न
यहाँ सिट हिट गर्दाखेरि कति लेभलमा तताउने हो, मुनि तातो भइरहेछ के गाइज, मुनिपट्टिबाट डढेलोमा र मुनि तातो भयो। ल यसलाई अफ हानिदिउँ। के के सिस्टम रहेछ, एसी रहेछ, डुवरमा स्लाइडिङ डुवर पछाडिपट्टि खुल्छ यो, अगाडि यो डुवर, अरू के के छ, क्लोजिङ डोर त्यो भइहाल्यो। अनि विन्डोको लागि क्लोज गर्न मिल्यो, खोल्न मिल्यो, लगाउन मिल्यो। राइट विन्डो मात्रै खोल्न नि मिल्यो। यहाँ हेर्न सक्नुहुन्छ अगाडिपट्टिको राइट विन्डो ठ्याक्क खुल्यो, एउटा मात्रै खोल्न नि मिल्यो।
होइन एउटा मात्र खोल्दा नि मिल्यो।
मैले लगाउँदैछु, यहाँनिर अफ क्लिक गर्दैछु, त्यहाँनिर लाग्दैछ, ठ्याक्क हेर्न सक्नुहुन्छ, राम्रो लाग्यो चाहिँ। अनि अब यतापट्टिको हेर्न चाहनुहुन्छ भने यी पछाडिको यहाँनिर यहाँको मैले बटन क्लिक गर्दा त्यहाँनिर डोर आफै ओपन भइरहेछ। फेरि यहाँ माथिको क्लिक गर्दाखेरि आफै माथि गइरहेछ। सब बटन सिस्टम एभ्रिथिङ। अहिले हामी 4.4 किलोमिटर आइसक्यो,
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
ऐसे मत किया करो आप। नहीं नहीं, मतलब what is this? मतलब चूतिए लोग हो आप लोग।
अब अझै 13 मिनट छ हामी पुग्नको लागि। एसीलाई अब हेर्न सक्नुहुन्छ फुलमा बनाउन नि मिल्यो। अब हावा कम भयो हो, साउन्ड केही सुने छैन।
केही आएन।
अब यसलाई मैले फुल गरिदिएँ, एसीको हावा एकैचोटि चिसो आयो।
एकदम बवाल लाग्यो।
Have luggage, please swipe the rear screen.
If you have luggage, please swipe the rear screen to the open door. त्यो स्क्रिन के गर्दाखेरि त्यो पछाडि पनि खुल्छ अरे। अब त्यस्तो धेरै इङ्ग्लिस आउन हामीलाई।
पहाडी डिक्की खुल्छ होला। हामी त राखेको छौँ।
अनि एक्जिट गर्नको लागि यो साइडबाट मिलेन, फेरि एक्जिट गर्नको लागि त्यतैपट्टिबाट एक्जिट हुन पर्यो। गाडी पनि एकदम बवाल, ट्याक्क लाएर।
एकदम राम्रो सेफ जस्तो
लास्ट मजा आइरहेछ यार राइड। हेर्नु त, स्पिड पनि हेर्न सक्नुहुन्छ, 65, 67, 70, 80सम्म कुदिरहेछ। सिग्नल छैन भने सब थाहा हुन्छ।
एकछिनै।
अफै।
अब आँखा खोल्यो भने कहाँ खुल्छ थाहा छैन, तर
ल अब हामी चाहिँ एकछिन सुत्दिउँ ट्याक्क लाएर। मजा आइरहेछ र गाइज चाहिँ भयो भने म त हुन्छ नि, त्यो पहिलो एक्सपिरियन्स हो क्या मेरो चाहिँ बिना ड्राइभरको गाडी चढेको।
एकदम यार, फर्स्ट एक्सपिरियन्स राम्रो छ जे होस्। यति समय
म्याक्सिमम् 3 प्यासेन्जर, दुईजना पछाडि बस्न मिल्यो, एकजना चाहिँ कभर ड्राइभर सिट भनेको यो साइडको त्यसमा नि जान मिल्ने रहेछ। राम्रो लाग्यो, तिनजना ठ्याक्क बस्न मिल्यो। Manual door release use only in emergency, इमर्जेन्सीमा मात्रै म्यानुअल डोर ओपन गर्नुपर्ने रहेछ, नत्र भने परेन, नत्र अटोमेटिक खुल्यो। हेर्नु ल, सिग्नलमा ठ्याक्क अड्क्यो। यो अगाडिको गाडी पनि त्यही गाडी हो, बिना ड्राइभरकै गाडी हो अगाडिको पनि, हेर्न सक्नुहुन्छ।
Watch out for the car behind है।
अनि राम्रो यार धेरै कुराहरू।
साथीहरू गाडी कुन थियो? यो
हाम्रो साथीहरू पछाडि आउँदै होला। चुरोट खान पाएन, भित्र पेट बोक्न पाएन, ब्यागहरू पायो, ब्यागहरू बुल्न पाएन, धेरै चिजहरू छ। स्पेस चाहिँ राम्रो छ क्या, हेर्नु त ल, पछाडिपट्टि यत्रो मान्छे अट्छ, गाडी लगेजहरू अट्छ।
यहाँ अगाडि नै हेर न,
यो एयरपोर्टबाट आउनु पर्यो, एयरपोर्ट जानु पर्यो भने लास्ट सजिलो क्या।
खुट्टा फैलाएर मस्त सुत्नु पाएँ, यस्तो आनन्द छ।
ड्राइभरले केही भन्नु पनि ल्याङल्याङ गर्न नि परेन, कोहीसँग भेट्न नि परेन, आफ्नो तरिकाले आफ्नो मर्जीले गयो सर।
जसले अलिक प्राइभेसी चाहन्छ त्यसको लागि यो गाडी भनेको
गाडी एकदम बवाल क्या। प्राइभेसी त के भन्ने र, यो क्यामेरा त कुना कुनामा यस्तोमा, अनि अगाडिपट्टि क्यामेरा, पछाडि सबतिर क्यामेरै क्यामेरा छ। तर मजा हेर्छ त्यो। यो के हो, सेटिङहरू हेरौँ न। स्पिच, स्पिच बोल्न नि मिल्ने रहेछ क्या। इन युज बोलिदिउँ न त, के भनेर बोल्ने रहेछ। ड्यु एरन।
Choose me to broadcast for you.
बोल्न नि मिल्ने रहेछ क्या।
Choose me to broadcast for you.
यसमा दबाउन माथि।
You mode switch successfully.
We want to talk to you. A mute छ क्या, म्युट भयो होइन, यो चाहिँ ठुलो भयो। यो के हो? Screen voice.
Choose me to broadcast for you.
Broadcast for you.
हेल्पमा त क्लिक नगरौँ होला अहिले।
Choose me to broadcast for you. Choose me to broadcast for you.
In use. How to talk, के भनेर बोल्ने हो थाहा नै छैन यार। बोल्नु त भन्यो, ए सिरी भन्ने हो क्या।
ए सिरी, सिटी ब्याङ्क यहाँ रहेछ।
यसलाई चुज गर्दा
You mode switch successfully.
Hello, कसरी बोल्ने हो?
आप कौन? कहाँ लगाया फोन? आपका क्या नाम है?
भोइस मिडिया, मिडिया खोइ त नि, मिडियै बज्दैन त नि केही पनि।
गीत बजाउनु, गीत
गीत सित बज्दैन खोइ, छैन त। कहाँबाट बजाउने हो?
ब्याक गर।
हेल्पमा क्लिक गरिदिउँ।
ब्याक गर।
एकचोटि क्लिक गरिदिउँ न, के के हुँदो रहेछ। How to cancel our order, connect to support, के भनेको यो? Can you cancel the order any time? Apollo Go is picking up you whatever you wants to trip launch. Order cannot be cancelled. If you any urgent needs during the trip, you can contact customers. ए कस्टमरसँग कन्ट्याक्ट गर्न मिल्ने रहेछ। सेक्युरिटी कन्ट्रोल सबै, एडजस्ट एयर कन्डिसन, ओदर्स, के के हो यो थाहा भएन।
कहाँ घुमाइरहेको छ यार, म बुझ्दै बुझिनँ हौ।
अब यसले कहाँ लिएर गयो नि थाहा छैन। हामीले त मरिना बिच भनेर भनेको, अब मरिना बिचै लान्छ होला कोही।
मेरो अघि हो।
अब 1 किलोमिटर रहेछ, 3 मिनटमा पुग्ने रहेछ। पुगेर त्यो ठाउँ होइन रहेछ भने हामी फेरि के गर्छौँ थाहा छ? त्यहाँबाट फेरि त्यही ट्याक्सी बुक गर्छौँ अनि फेरि रिटर्न आउँछौँ हामी अनपेसिभ। अनि अनपेसिभबाट फेरि मरिना बिच जाने हो क्या ट्याक्क लाएर।
दिनभरि गाडीमा घुम्ने,
दिनभरि गाडीमा।
तर गाइज एउटा कुरा थाहा छ, यो फ्री हो नि, अहिले हामी फ्री राइड गरिरहेछौँ क्या, पैसा एक रुपियाँ पनि लागेको छैन, किनकि यो टेस्टिङमा रहेछ, फ्री राइड हो। अब नेपाली हो, फ्रीमा भने जस्तो जहीँ पनि घुमिदिइहाल्ने हो म। फेरि टर्निङ हेर्नु, कस्तो राम्रो टर्निङ हाने हेर्नु, ठ्याक्क लाएर। ह्यान्डलको कभरै निकाले छैन क्या अहिलेसम्म, ह्यान्डलमा पुरै कभर छ, त्यही पनि कुदिरहेछ। जुमेरा बिच कुन बिचमा ल्याइदियो?
जुमेरा भनेको तिमीहरू?
बिच त बिचै छ उता पछाडिपट्टि त सेभेन स्टार होटलतिर पो ल्याइदियो जस्तो छ।
आखिर त्यो गाडी पनि यहीँ पुग्छ होला नि त।
केटाहरू कहाँ अर्कै लोकेसन, हामी अर्कै लोकेसन भयो भने त गिद्दी हुन्छ फेरि।
2 मिनट।
हाम्रो केटाहरू चाहिँ तिनजना अर्कोमा छ, एउटै गाडीमा अटेको भए चाहिँ फेरि लास्ट रैला हुन्थ्यो, फाल्टा फाल्टै गाडी भएर अलिक।
पाँचजना भयो त्यसो भए यहाँ चारजना भन्दा बढ्यो पनि यहाँ सुतिन्थ्यो मतलब फेरि।
पाँचजना भएर तिनजना भुइँमा बस्दा नि हुन्थ्यो, मिल्दैन थियो होला कि फेरि। अब क्यामेरा छ एभ्रीतिर, सब एआई भर्जन होला यो। बिचमा लिएर आयो। अब लगभग लगभग हामी लोकेसन पुग्न लाग्यौँ, 500 मिटर छ, त्यहाँबाट हामी ओर्लिन्छौँ। ट्याक्क लाएर सिट बेल्ट लाएर बसेको छु, भुँडी ठुलो भएर होला अलिक चेप्पे जस्तो भइरहेछ भुँडी।
यो भुँडी मात्र निस्केछ बाहिर।
सिट बेल्ट पनि, तर सिट सबै नयाँ छ यार, केही छैन, पुरै फोहोर सोहोर केही छैन क्या, एभ्रिथिङ बबाल।
ठ्याक्क क्या।
बिचरा ड्राइभरको सिटै नराखिदिएको भयो भने क्या, ड्राइभरै छैन अनि किन सिट राख्दैन?
के बरु खाली छोडिदिनु पर्ने थियो।
त्यहाँ पनि मान्छे बस्न मिल्ने हुनुपर्ने, ह्यान्डल नहुनुपर्ने। ल हामीलाई बिचमा ल्याइदियो, भित्रभित्र घुसाउँदैछ।
त्यही कहाँ पुग्यो हामी?
अब यसले कहाँ लिएर जाने हो भरे, गलत पार्किङ गरेर हामीलाई फाइन हान हुन्छ फेरि, हामी जान्दैनौँ है कहाँ लगेर पार्किङ गर्छ यसले, हामी तिर्नेवाला छैनौँ।
हामीले तिर्नेवाला छैनौँ।
के भन्यो, it's arrive.
We are arriving soon. Please gather your belongings, watch for traffic before opening the door, and close the door after exiting.
सामानहरू, त्यो सामानहरू केही छुट्यो भने चाहिँ बोक्नु पर्यो अरे।
कहाँ लगाउनु?
राम्रो कुरा क्या, ड्राइभरले बरु सम्झाउँदैन तपाईँको सामान छ कि छैन, छुट्यो कि छुटेन भनेर, गाडीले भनिदिइरहेछ कि तपाईँको सामानहरू छुट्न सक्छ भनेर।
गाडीले बस भन्छ जस्तो। अनि कता हो हामी पुगेको? अलमोस्ट लास्टमा अलमोस्ट
200 मिटर अरे अगाडि ड्युटी लोकेसन पुर्याइदिन्छ क्या अब।
लास्टमा जुमेरा अलमोस्ट खान पुगिरहेको ट्याक्कै।
दामी पार्किङ एरिया उँधोपट्टि भित्र होला, लिएर जाँदैछ। अब 1 मिनटमा पुर्याउँछु भने चाहिँ 0 100 मिटर अरे भने चाहिँ अगाडि उतारिदिने रहेछ क्या। यहाँबाट ठ्याक्क टर्निङ हान्छ कि, यहाँबाट ठ्याक्क टर्निङ हान्ने रहेछ। अब लगभग हामीलाई यहीँ झारिदिने रहेछ क्या।
कहाँ समुद्रमा लिएर
समुद्र लिएर हिँड भनेको हामीले।
Vehicle is pulling over. Keep the doors closed until we've fully stopped.
पुरै स्टप भइसके पछाडि चाहिँ सिट बेल्टहरू खोल्नु अरे। सिट बेल्ट पनि खोल्यौँ हामीले। ल गाडी पार्किङमा आयो, हेर्न सक्नुहुन्छ। अब यो गाडीले पार्किङ गर्छ यहाँनिर, कहाँ गर्छ पार्किङ हेरौँ है। ल ठ्याक्क रोक्यो,
The car hasn't parked yet. Please wait a moment.
एकछिन पर्खिन अरे।
भनिरहेको छ यार, हामीले ढोका खोलेर भित्र के गरिन्छ भाइ?
ल भयो, अब unlock.
You've arrived before opening the door. Check your surroundings for pedestrians and other vehicles, and don't forget your belongings.
उसले के भनिरहेको छ, पछाडिबाट अरू गाडीहरू आउँछ कि आउँदैन चेक गर, अनि बाहिर निक्ल्यो। अब हामीले ड्रप अफ भयो, हामीले यहाँ एक्जिट गऱ्यौँ। अब ढोका खुल्छ अटोमेटिक, अनि हामी बाहिर निक्लिँदैछौँ। उफ, ट्याक्क लाएर। अब मेरो साथीहरू चाहिँ कहाँ आइपुग्यो थाहा छैन।
You have arrived at the station. Please get off on the right side. Don't open the door yet until we will close. Wait until the vehicle exit.
अब यसलाई के गरिदिने हो? ल डोर पनि क्लोज गरिदिउँ हामीले।
The door will close.
ल अब कहाँ जान्छ यो गाडी थाहा छैन।
नजाऊ, मलाई छोडेर नजाऊ।
अब हामीलाई यहाँ झारिदिइसक्यो, अब के गर्छ है हेरौँ है, हेरौँ है एकछिन। अब यस पछाडि कहाँ जाने रहेछ यो गाडी? हामीलाई त बिचमा ल्याएर छोडिदियो। हेर्नु गाइस, पछाडिपट्टि बिच छ बबाल। अब यो गाडी गयो, ड्राइभर छैन, सरर गयो। ल हामीलाई छोडेर गयो। ओके बाई बाई, यहाँसम्म ल्याइदिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद। सामान छुट्यो भने भरे लिन आउँछु। हामीलाई हेर्न सक्नुहुन्छ यस्तो बबाल बिचमा ल्याएर छोडिदिएको छ। यतापट्टि जो चाहिँ समुद्र, हामी आइपुग्यौँ समुद्रमा स्विमिङ गर्नको लागि। मान्छेहरू चाहिँ त्यस्तो धेरै नै रहेछन्, अलिअलि रहेछन्, किनकि अहिले गर्मी धेरै छ नि त, त्यही भएर मान्छेहरू अलि कम कम हुन्छन्।
हेलो, गाडीले कतै ठोकेको छैन है?
हाम्रो साथीहरू कहाँ आइपुग्यो थाहा छैन, हामी चाहिँ लगभग पुगिसक्यौँ।
हामी ठ्याक्क पुग्यो, आऊ। अन्त ड्राइभरलाई भन चाँडो चलाउनु, मुझे के
ल गाइस हामी चाहिँ आइसक्यौँ बिचमा, ट्याक्कसँग हेर्न सक्नुहुन्छ बिना ड्राइभरको ट्याक्सी चढेर होइन। अब हामी पाँचजना केटाहरू पनि आइपुग्यो, सबैजना आइपुग्यौँ।
यसो एउटा
साथीहरू त्यहाँ छन्, म यहाँ छु। अब चाहिँ हामी जान्छौँ स्विमिङ गर्नको लागि ठ्याक्कसँगले।
एउटा ट्याक्क यस्तो गरेर
अब पौडी खेल्ने हो ट्याक्क लाएर।
अब चाहिँ हामी स्विमिङ गर्नको लागि जाँदैछौँ। फोटो सेसन, टिकटक बनाउने कामहरू पनि सकियो हाम्रो सबैजनाको। अब यहाँ साथीहरूको चाहिँ थोरै बाँकी छ, हाम्रो ह्यान्डसम ह्यान्डसम केटाहरू। अब हाम्रो सुनिल सर यता। अब हामी जाँदैछौँ बिचतिर। आऊ केटा होला जाउँ। ल अब लाग्यो हामी चाहिँ बिचतिर। अब चाहिँ तल गएर कपडा सपडा चेन्ज गरेर सिधै फलान्ने हो अब। ब्यागमा ब्याग यहाँ लिएर आउन, यहाँनिर बस्थ्यौँ। हाम्रो कपडा यहाँ राखौँ सबैजनाको झोलासँगै, त्यहाँबाट हामी चाहिँ जाने हो। बबाल छ बिच, हेर्न सक्नुहुन्छ समुद्र एकदम ओपी छ, ढुङ्गा रहेछ यहाँको बिचमा चाहिँ फेरि। ल अब हामी आइसक्यौँ, हेर्न सक्नुहुन्छ गाइस। यहाँ चाहिँ ढुङ्गा रहेछ, उताको बिचमा चाहिँ ढुङ्गा थिएन, यसमा चाहिँ ढुङ्गा रहेछ। पानी पनि कस्तो सफा देखेको छ आधीसम्म। त्यहाँबाट उता चाहिँ गहिरो छ जस्तो छ। हेरौँ अझ हामी कहाँसम्म पुग्छौँ। अब हामी कपडा सपडा खोलिदिउँ, यहाँनिर राखिदिउँ सबैजना। ल गाइस, अब एकछिनतिर पौडी खेल्दै गरेको भिडियोहरू आउँछ एकछिनमा। अब ल गाइस, हामीले स्विमिङ चाहिँ गरिसक्यौँ। अनि स्विमिङ गरेर ठ्याक्क निक्ल्यौँ, किनकि यहाँनिर स्विमिङमा किन भिडियो बनाएनौँ भन्दाखेरि चाहिँ म तपाईँलाई भन्छु, पख्नु है। यहाँ हेर्नु है, म देखाउँदैछु। हामीले स्विमिङमा किन भिडियो बनाएनौँ भन्दाखेरि चाहिँ मेरो पैतालामा चाहिँ, पख्नु तपाईँलाई म देखाउँछु। अब मेरो पैतालामा चाहिँ यो के को काँडा गाडियो। अब तपाईँलाई म कसरी देखाउँ, यो कसको जुत्ता बस्दा हुन्छ।
उसको जुत्ता यार भिज्ला नि फेरि।
अनि यहाँनिर चाहिँ मेरो काँडा गाडिएछ, कतिवटा काँडा गाडिएछ यहाँनिर। त्यही भएर मैले भिडियो पुरा बनाउन पाइनँ। अनि स्विमिङ गरेर निक्ली पनि हालेको यहाँनिर त्यो
Wake up to reality.
कि स्टार फिसहरू के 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 रहेछ, सबै काँडै काँडावाला। अनि यस्तो यो हेर्नु, यस्तो शङ्खहरूको के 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 पाउने रहेछ यहाँ। यो के हो यस्तो यस्तोहरू। त्यही भएर चाहिँ हामीले भिडियो बनाएनौँ, भिडियो धेरै बनाएनौँ। अब हामी निक्लिँदैछौँ, सेम ट्याक्सी अगाडिको जस्तो थियो त्यस्तै, त्यही ट्याक्सी चढेर फ्रीमा।
जिन्दगी सधैँ चल्छ कर्मको फलमा, सपना पुरा हुन्छ परिश्रमको क्षणमा, जिम्मेवारी।
अब हाम्रो यात्रा फेरि काइट बिचतिरको, हामी काइट बिच जाँदैछौँ बिना ड्राइभरको गाडीमा। स्पिड हेर्न सक्नुहुन्छ, अहिले स्पिड कति कुदिरहेछ भन्दाखेरि 60को स्पिडमा कुदिरहेछ गाडी। ड्राइभर छैन, ह्यान्डल आफै कुदिरहेछ, टर्निङ पनि आफै हानिरहेछ। हामी दुईजना छौँ यहाँ अगाडि। डर चाहिँ लागिरहेछ, लास्ट स्पिड कुदिरहेको के गाडी। 60 भनेको त नर्मली ठुलो स्पिडै हो नि यार। ओभरटेक हान्यो यहाँ, साइड साइड गयो, साइड एभ्रिथिङ सबै अटो कन्ट्रोलर। मजा आइरहेछ तर जे भए पनि।
कहाँ छ काइट बिच भने यार?
काइट बिच कहाँ रहेछ, नयाँ ठाउँमा आज जान आँटेको, हेरौँ कस्तो छ। ल गाइज, काइट बिच चाहिँ यस्तो रहेछ, तर हामी अगाडि नै स्विमिङ गरिसकेको थियौँ, त्यही भएर अब चाहिँ यहाँ चाहिँ स्विमिङ गर्दैनौँ, जस्ट हामी हेर्नको लागि मात्रै आएको। उता चाहिँ फेरि त्यस्तो रमाइलो थिएन, त्यो भित्रहरू स्टार फिसहरू के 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 पाउने रहेछ त्यहाँभित्र, अलिक डर लाग्ने रहेछ उताको चाहिँ, यताको चाहिँ केही छैन। ल गाइज, आजको घुमाइ चाहिँ यस्तै भयो है। अब हामी जाँदैछौँ, अब चाहिँ रुम जाँदैछौँ। आजको घुमाइ यस्तै भयो। कस्तो लाग्यो भिडियो सबैजनाले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै कुरा गरिदिनु पर्यो। Okay guys, see you next video. Bye bye, love you all.